धुरु धुरु नरुनु माया डाँडीमा बसेर नि लै ए नि लै लै आँसु पुछ्दैनौ जाने रुमाला। नमस्कार, अनि म जमुना।
नमस्कार, म गङ्गा।
मेरो मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
अनि हाम्रो पहिलाको भिडियोलाई पनि हेरेर माया गरिदिनु भएको थियो।
अनि यस भिडियोलाई नि माया गरिदिनु होला।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ साझा नेटवर्क। दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लामा छु। गुल्मी जिल्लाको मालिका गाउँपालिकाको घमिर भन्ने ठाउँमा आएको छु। तपाईँले फ्रेममा देख्नु भएको छ गङ्गा जमुना, यो सबैले चिनेको अनुहार हो र सुनेको नाम हो। आज म भाइरल गङ्गा जमुना घरमा आएको छु। तीज कस्तो रह्यो त गङ्गा जमुनाको पछिल्लो समय जुन लकडाउनमा के गर्दैछन् त भनेर हामी उहाँको घरमा आएका छौँ। उनीहरूको मिठो मिठो गीत सुन्नेछौँ, कुराकानी गर्नेछौँ। बहिनी स्वागत छ, सन्चै छौ?
धन्यवाद। हजुर,
अनि तीज पनि भर्खर सकियो, तीज कस्तो रह्यो नि?
रमाइलो भयो।
रमाइलो भयो है।
हजुर,
हजुर,
तिमीहरू निकै मिठो गीत गाउँछ, त्यो सबैलाई थाहा छ। सुरुमा एउटा गीत सुनौ, त्यसपछि कुराकानी गरौँला है।
हुन्छ।
कुन गीत सुन्ने सुरुमै?
यो दाजुको मेरो
यो दाजुको मेरो
ल सुनौ।
यो दाजुको मेरो मेरे आँखा, मेरो मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मेरो मेरे आँखा, मेरो मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। धन्यवाद।
अनि हामी योभन्दा पहिला त तिमी त सानो सानै थियो, अहिले त ठुला भएछ नि तिमीहरू त।
हजुर, अहिले 8मा।
कतिमा पढ्छौ अहिले? 8 कक्षामा पढ्छौ है।
हजुर
हजुर,
अनि घरमा को को छौ नि अहिले?
हजुरबुवा, हजुरआमा अनि बुढी हजुरआमा हुनुहुन्छ, अनि फुपू दिदी, दिदी, बहिनी, म।
तिमी चाहिँ कति भाना हो?
7।
7 भाना।
हजुर,
अनि तिमी कुन पढ्छौ नि तिमीहरू?
साइली अनि काइली।
अरू बहिनीहरू दिदीहरू कहाँ हुनुहुन्छ त?
तिनटी बहिनी अनि एउटी दिदी इन्डियामा हुनुहुन्छ, अनि ठुली दिदी यहीँ हुनुहुन्छ। चार बहिनी इन्डियामा, 3 बहिनी नेपालमा।
इन्डियामा के गर्नुहुन्छ?
इन्डियामा यस्तै बस्नुहुन्छ काम गरेर।
काम गर्नुहुन्छ। अनि बुवा मम्मी चाहिँ?
हजुर, इन्डियामा हुनुहुन्छ।
ए बुवा मम्मी र 4वटा बहिनी चाहिँ इन्डियामा हुनुहुन्छ, तिमी 3 बहिनी चाहिँ यहीँ घरमै छौ।
हजुर हजुर हजुर
तिमीहरू जम्लिया है? अब 7 बहिनी मध्ये तिमी चाहिँ जम्लिया।
हजुर।
कति वर्षको भयो तिमीहरू?
14।
14 वर्षको भइसक्यो है।
हजुर,
हजुर।
अब एउटा फेरि गीत सुनौँ ल, कुन गीत सुन्ने अब?
पिपल छेउमा भयो।
पिपल छेउमा पऱ्यो है, ल सुरु गरौँ।
हजुर,
शीतल जुनको उज्यालो थाप्ने होस्, सिन्दुर चौरा हजुरकै नामकै होस्, पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर। उज्यालो थाप्ने होस्, सिन्दुर चुरा हजुरकै नामकै होस्, पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर। पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर।
धन्यवाद।
अनि तिमीहरू देख्दा पनि उस्तै ठ्याक्कै दुरुस्तै उस्तै छौ क्या होइन? अब म पनि झुक्किन्छु कुन गङ्गा कुन जमुना भनेर। तिमीहरू पढ्दाखेरि स्कुलमा साथीहरू झुक्किने, सरहरू झुक्किने यस्तो के हुन्छ कि हुँदैन?
हुन्छ।
के कस्तो हुन्छ नि, थोरै रमाइलो क्षण छ कुनै त्यस्तो झुक्किएको?
हजुर, एकचोटि यस्तै रेसेस टाइममा यो अनि यो बाहिर निस्किथेँ, अनि घन्टा यस्तो बेल्ट लागेको बेलामा यो बाहिर निस्किथेँ, अनि भित्र यो बाहिर निस्किथेँ, अनि भित्र आएर सरले मलाई हान्नुभएको।
सुनाउ न। भन्नाले उनी बाहिर निस्किन्, उनी किन निस्किस् भनेर तिमीलाई पिट्नुभयो।
हजुर, अनि सर हजुर
अनि साथीहरू झुक्किने त्यस्तो के हुन्छ कि हुँदैन?
हजुर,
नामले फरक बोलाउने कस्तो हुन्छ त्यो?
यस्तै खेल्नेहरू बेलामा बोलाउनुहुन्छ, यस्तै नाम फरक।
नाम फरक फरक बोल्नुहुन्छ है।
हजुर,
अनि स्कुलमा पनि हुन्छ नि, अब यति मिठो गीत गाउँछौ, प्रतियोगितामा भाग लिने कस्तो के गर्छौ, के हुन्छ?
लिन्छौँ फर्स्ट सेकेन्ड।
सेकेन्ड हुन्छ है।
हजुर,
सबभन्दा दुई बहिनीमा को छ एकदम जानेको, एकदम खतरा हुन्छ नि, मैले उसलेभन्दा मैले खतरा गाउँछ नि, कसलाई छ?
दुइटै बराबर।
बराबर छौ है।
हजुर।
गीत गाउने मात्रै गर्छौ कि नाच्ने अरू केही त्यस्तो के गर्छौ?
भलिबल खेल्नु।
ए भलिबल पनि खेल्छौ?
हजुर,
हजुर।
जान्छौ कतै गेम हुँदै?
हजुर।
के हुन्छ?
सेकेन्ड फर्स्ट हुन्छ।
ए भलिबल पनि राम्रो खेल्छौ, गीत पनि राम्रो गाउँछौ। अनि पढाइ कस्तो छ नि?
ठिक ठिकै छ।
किन जिरो टोकेको पढाइमा सोद्धाखेरि?
ठिक ठिकै छ पढाइ।
पढाइ पनि ठिकै छ है।
हजुर।
अब तिमीसँग धेरै कुराकानी भन्दा पनि मलाई गीतै सुन्न मन लाग्छ क्या यहाँ आइसकेपछि। अब कुन गीत सुन्ने?
अर्को जुनी।
अर्को जुनी।
हजुर।
ल सुनौ।
अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर।
यति मिठो गीत गाउँछौ तिमीहरूले, कतै सङ्गीत सिकेको छौ के?
नै।
अहिलेसम्म सङ्गीत सिकेको छैनौ। तिमीलाई यति मिठो गीत सिकाउने हुन्छ नि, अब कसबाट यस्तो कोबाट सिकेको यस्तो मिठो गीत गाउन? कि आफै हो?
आफै।
आफै हो।
हजुर।
रेडियोबाट सुन्छौ, मोबाइलमा सुन्छौ?
हजुर, फोनमा। हजुर
अब कतै सङ्गीत सिक्न पाए हुन्थ्यो भन्ने छ कि छैन?
छ।
तर अब तिमी त यो गुल्मीको पनि घमेर भन्ने ठाउँमा छौ, नजिकै कतै पनि छैन, गुल्मी जिल्लामै छैन।
हजुर।
हजुर।
के छ अब अन्त गएर सिक्ने कि के छ प्लान त्यस्तो? अन्त गएर सिक्न पाए हुन्थ्यो सङ्गीत भन्ने छ त्यस्तो?
हजुर।
अनि अब बुवा पनि इन्डिया हुनुहुन्छ, घरमा हजुरआमा मात्रै हुनुहुन्छ है।
हजुर।
के छ अब आर्थिक अब घरको हुन्छ नि, अब कस्तो छ आर्थिक अवस्था घरको?
ठिकै छ अलिअलि त।
अब यो सिक्नलाई त ठुलो सहरमा जानु पऱ्यो, खर्च पनि लाग्छ, बस्नु पऱ्यो उहीँ। के छ घरको आर्थिक अवस्था कस्तो छ नि?
अनि हजुरबुवाले चाहिँ हामीलाई अहिलेसम्म पाल्नुभएको छ, यस्तो नातिनी भनेर हेर्नुभएको छ। अनि यस्तो सहर बजारमा यस्तो पढ्ने यस्तो उ त छैन, तर बिहान बेलुकी खाना लाउन त पुगेको छ।
खाना लानु मात्र पुगेको छ। अब त्यो सहरमा गएर सङ्गीत सिक्ने कोठामा बस्ने त्यो त सक्नुहुन्न है।
हजुर।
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 कसैले अब यो नानीहरूको स्वर एकै मिठो छ, हामी सङ्गीत सिकाउँछौँ, हामी राख्छौँ भन्नुभयो भने के छ, जान्छौ?
हजुर।
जान्छौ है।
हजुर।
अनि अब तिमीहरू तिन बहिनी चाहिँ यहाँ, अरू चार बहिनी इन्डियामा, यो खास किन तिमीहरू सबै अब बुवा मम्मी यता आएर बस्ने अथवा तिमी उता जाने, किन तिमीहरू मात्र किन यता आएको?
हामी हजुरबुवा अनि हजुरआमासँग बस्ने मन भएर अनि अर्कै दिदीहरू मम्मी बाबासँग इन्डिया बस्ने भएर।
ए तिमीहरू इन्डिया अहिले गएको छैनौ?
हजुर।
कति भयो यता आएको?
अहिले 6 वर्ष हुन लाग्यो।
सफरदेखि उता गएको छैनौ।
हजुर।
तिम्रो इन्टरभ्यू हेरिसकेपछि, तिम्रो गीत सुनेपछि बुवा मम्मीले के फोन गर्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर। एकदमै राम्रो गाउँछ, यस्तै गाउँदै गर्नु भन्नुहुन्छ।
अब तिमीहरू दुवैको एउटै लयमा त गीत सुनियो, फरक फरक एकान्त गीत सुनौ न है। ल पहिला कसले गाउँछ, तिमीले के उनले?
मैले गाउँछु।
कुन गीत गाउँछ तिमीले?
धुरु धुरु नरुनु माया।
ल गाऊ।
धुरु धुरु नरुनु माया डाँडीमा बसेर निलैलै ए निलैलै आँसु पुछ्दैनौ जाने रुमाला, फर्किआउँछु म यसै पानी छाडेर परदेश निलैलै ए निलैलै हाँसी खुसी बिताउला जीवन। धन्यवाद।
तिमीले कुन गाउँछौ?
सत्य भन्छु तिमी,
ल गाऊ।
सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, तिमी टाढा भयौ भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर। धन्यवाद।
हुन्छ, निकै मिठो गीत गायौ, रमाइलो कुराकानी पनि भए है।
हजुर।
अब हामी जान्छौँ। जस तिम्रो यो साङ्गीतिक यात्राको शुभकामना छ। अलि पछि चाहिँ तिमीहरूलाई ठुलो स्टेजमा गीत गाएको देख्न पाऊँ है, फेरि इन्टरभ्यू लिन पाऊँ, एकदम एकदम स्टार भएको बेलामा इन्टरभ्यू लिन पाऊँ। ल हामी जान्छौँ है। ल हस्।
हुन्छ, नमस्ते।